राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देही जिल्ला अदालतबाट पनि छुटे भन्ने हल्ला सुनेको छ, तपाईँले के पाउनु भएको छ सर?
अब मैले पनि यो सामाजिक सञ्जाल र केही साथीभाइहरूसँग सोधखोज गर्दाखेरि पाए अनुसार चाहिँ नि अन्तत त्यहाँबाट पनि छुटे भन्ने कुरो चाहिँ पाएको छु। र एउटा खुसीको कुरो र एउटा नियमित प्रक्रिया मैले त पटक पटक भन्दै आएको छु।
नियमित प्रक्रिया कसरी भन्नुहुन्छ तपाईँ?
अब यस्तो हो, नियमित प्रक्रिया के हो भने अदालतमा मुद्दा परिसकेपछि त्यसको चाहिँ किनारा लाग्नुपर्छ। त्यो किनारा लाग्ने क्रममा दुईवटा अदालत पश्चात तेस्रो अदालत जुन रूपन्देही गइएको छ र त्यहाँबाट पनि या त ढलौटी या त तारिक।
हो, हजुर,
अब किनकि ढलौटी राखिसकेका कारणले तारिकमा छोड्न पनि मिल्छ र ढलौटी लिन पनि मिल्छ भनेपछि अब त्यो कुनै प्रक्रियामा छुटे होलान् भन्ने कुरो बुझ्नुपर्छ। आधिकारिक बाहिर नआइसकेको कारणले अदालतको नियमित प्रक्रिया भन्नुपर्छ यसलाई।
अदालतको नियमित प्रक्रिया होइन।
हजुर
यसरी रवि लामिछानेले जिल्लै पछि अदालतै पछि धरौटी माग्दै जाँदा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जुन धरौटी तिर्ने अवस्था, जुन महँगो धरौटी परेको छ, जुन भोलिका दिनमा त्यो तिर्ने अवस्था भएन भने के हुन्छ?
हजुर। सबैभन्दा पहिला त रवि लामिछानेलाई राखिएको ढलौटी छ नि, समग्रमा 10% ढलौटी भनिन्छ होइन, बिगोको 10% ढलौटी भनिन्छ भने यो 10% भन्दा धेरै माथि अथवा कति कति लियो ढलौटी भन्ने कुरो पाइन्छ।
10%। हो,
एक नम्बरमा ढलौटी महँगो भयो।
हजुर
दोस्रो चाहिँ अब त्यो अदालतको विचार हो, अदालतले चाहिँ ढलौटी यति राख्नुपर्छ भनिसकेपछि अदालतले गरेको निर्णयको विरोध गर्नुभन्दा पनि अदालतले गरेका राम्रा पक्षको सम्मान गर्नुपर्छ र केही अदालतले प्रक्रिया बुझेर बुझाएर कम्तीमा पनि यो विवेक प्रयोग गर्नुपर्छ भनेर गरेको हुनसक्छ भनेर बुझ्नुपर्ने हुन्छ।
हजुर। तर अहिले पछिल्लो समयमा अदालतको फैसलालाई, आदेशलाई नमान्ने व्यक्तिहरू सामाजिक सञ्जालमा उफ्रिएको देख्नुहुन्छ नि तपाईँले?
हजुर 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 हजुर।
अदालतको माथि मानहानि गर्ने, अदालतमाथि प्रश्न गर्ने।
त्यो चाहिँ एउटा हजुर हजुर त्यो चाहिँ एउटा कुरो के हो भने अदालतलाई पनि सम्मान नगर्नु भन्दा कानुनी राज्य रहे त, अदालतलाई पनि नमान्नु भनेको न्यायोचित भए त के हो भने सबैभन्दा पहिला मुद्दा अदालतले हाल्न लगाएको होइन। कुनै पात्रले मुद्दा हालिसकेपछि रविको विरुद्ध मुद्दा परिसकेपछि त्यो चाहिँ कास्की जिल्ला अदालतबाट मुद्दा सुरु भयो। त्यसै गरी पटक पटक एउटा पछि अर्को पछि अर्को हुँदै चारवटा पाँचवटा जिल्लामा मुद्दा हाल्यो नि। मलाई त के छ लाग्छ भने कुनै पनि मुद्दा एकै प्रकारको मुद्दा दुईतिर नलाग्ने भएको र दुईतिर नलाग्नु पर्ने हो, एकै ठाउँमा चाहिँ जोडिनु पर्ने हो भन्ने बुझेको थिएँ मैले पहिलादेखि नै। जब पाँचतिर लाग्यो पाँचैतिर जानुपर्छ भन्ने भइसकेपछि चाहिँ त्यसलाई एउटा केन्द्रीकृत गर्नु पर्थ्यो, एक ठाउँमा बटुल्नु पर्थ्यो, एकै ठाउँमा बहस हुनु पर्थ्यो, एकै ठाउँमा थुनछेक हुनु पर्थ्यो जस्तो लाग्थ्यो। होइन रहेछ भन्नु पर्यो होइन। अदालतले पाँचै ठाउँमा बोलाएपछि त त्यही भन्नुपर्छ रह्यो। अब पाँच ठाउँमा बयान हिजो दिइसकेको कारणले अब त्यो पाँचै ठाउँबाट प्रक्रियागत फाइनल भएर आउने भन्दा अर्को विकल्प हुँदैन।
जुन हजुर हजुर
बरु के हुन्छ भने अदालतले जब सरकारी वकिलले हिजो बहस गरिसकेका छ, हिजो बयान लिइसकेका छ नि, लिइसकेको कारणले अब थुनछेक बहसमा चाहिँ सामान्य प्रक्रिया होला, प्रक्रियामा त जानै पर्यो, त्यो मात्र एउटा।
जुन रवि लामी हजुर
अब रह्यो जहाँ चाहिँ सामाजिक सञ्जालमा केही व्यक्तिहरूले गाली गलौज गर्ने, गाली बेइज्जती गर्ने, न्यायालयमाथि नै प्रश्न खडा गर्ने जुन खालको चाहिँ नि अभिव्यक्तिहरू आएको छ नि, यो चाहिँ कानुनी राजको मर्यादा उल्लङ्घन।
हो,
फेरि अब मर्यादा उल्लङ्घन गर्यो एउटा पात्रले बोलेर गर्यो भन्ने भन्दा पनि समग्रमा सबैले बोल्दै गए के अब कसलाई दोषी देख्ने कसलाई निर्दोष देख्ने भने जस्तो अवस्था चाहिँ सिर्जना हुँदै गएको छ, जो चाहिँ समाजभित्र यो चाहिँ नकारात्मक हो।
तर रवि लामिछानेको जुन कास्की अदालतले दिएको आदेशलाई बदरको लागि र विरुद्ध, त्यसको विरुद्ध जुन सर्वोच्च अदालत के अरे उच्च अदालत पुग्यो सरकारी वकिल कार्यालय, यता केस एउटै हो, सहकारी ठग नै हो, सहकारीको ठगको आरोप लाग्या हो।
हजुर हजुर हजुर
यता ऋषिकेश पोखरेलको श्रीमती अञ्जना कोइरालालाई 10 लाख धरौटीमा छोड्यो।
हजुर हजुर हजुर।
यता सरकारी वकिल कार्यालय चाहिँ अगाडि नबढ्ने, उता चाहिँ किन मुद्दा लिएर अगाडि बढ्यो?
सबैभन्दा पहिला यसमा चाहिँ राजनीतिक वृत्तबाट हेर्ने हो भने पटक पटक सामाजिक सञ्जालमा सबैजनाको अभिव्यक्ति एउटै छ, कानुन कोहीलाई काखा कोहीलाई पाखा।
हो, देखियो होइन?
सबैभन्दा कानुनी राजको नै उल्लङ्घन भयो, शक्तिको दुरुपयोग भयो। यहाँ चाहिँ शक्तिको दुरुपयोगले भोलि यो देश कता जाला, यो देशको कानुन कता जाला, न्याय कसरी रहे जीवित रहला। यहाँ त के भने शक्तिको दुरुपयोग हुने बित्तिकै त न्याय मर्छ।
हो,
त्यो दिन चाहिँ सिर्जना भयो, सुरुवात भयो कि भन्ने चाहिँ एउटा सबै आम नागरिकले सोच्नुपर्ने बेला आएको छ।
एउटा कानुनी राज्यमा भएर कानुनको अनुभूति नै गर्न नपाइने अवस्था देखियो होइन?
रविलाई हजुर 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 हो, एउटा रविलाई पर्या होइन, यो चाहिँ रविलाई पात्र बनाएर सम्पूर्ण आम नागरिकलाई हुँदै गरेको अन्याय हो भन्ने कुरो बुझ्न सकिन्छ। कारण के हो त भन्दा रवि लामिछानेले सहकारी ठगे ठगेनन् भन्ने विषयमा छ नि, केही वकिलहरू, केही अलि राजनीतिक विश्लेषकहरू र केही चेतनशील जिम्मेवार पर्सनसँग हामी छलफल गर्छौँ, हामी बहस गर्छौँ।
हो,
उहाँहरू के भन्नुहुन्छ भने थोरै रविमाथि अन्याय भएकै हो, रविमाथि अन्याय भएकै हो भनेर उहाँहरूले भन्दै गर्दाखेरि मैले के बुझ्नु पर्यो भने जो सम्बन्धित निकायकै मान्छेले रविमाथि चाहिँ अन्याय भएको हो भन्छ भने त मैले त्यो धेरै अन्याय भएछ भनेर बुझ्नु पर्यो नि।
सत्ता पक्षका नै विपक्षमा उत्रिसके, रविको पक्षमा आइसके यतिखेरको समयमा त।
हो, यसको मतलब के हो भने रविलाई अन्याय गरियो, त्यो अन्यायले आम नागरिकले न्याय पाउने बाटो माथि नै शङ्का चिन्ह उत्पन्न भयो, एउटा शङ्काको घेराभित्र छ र यसको प्रतिशोध पूर्ण ढङ्गले हिजो जसरी सहकारीबाट दोषी करार गर्न नसकेको मान्छेलाई सहकारीकै मुद्दाबाट दोषी करार गर्नको लागि जहाँसम्म हदसम्म गरिराखिएको छ, यो चाहिँ शक्तिको दुरुपयोग हो। न्यायालयले न्याय दिएको छ। अहिले न्यायालयलाई विश्वास गर्नुपर्ने आधार र बाटाहरू प्रशस्त छन्।
तर अहिले पछिल्लो समयमा के भन्दैछन् भने राष्ट्रिय स्वतन्त्र पार्टी अराजक भयो, अराजनीतिक बाटो खोज्नतिर लाग्यो, अराजनीतिक बाटोतिर लाग्यो।
हजुर हजुर हजुर
जुन अदालत अगाडि अदालतको परिसरभित्र वकिललाई कुटपिट गरिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर। सबैभन्दा पहिला अदालतमा वकिललाई कुट्नु हुँदैन, कुट्नु हुँदैन थियो, त्यहाँ गलत भएकै हो। तर जसले कुट्यो उसलाई त समातेर लगेर थुन्न हालिसक्यो त, कारबाहीको प्रक्रिया अगाडि बढिसक्यो त, रासपाले हाम्रो मान्छे होइन भनेर पनि भन्न भ्याइसक्यो त। अब रह्यो समग्र
तर किन यो फन्डालाई किन अगाडि बढाइरहेको? रविलाई के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दा चाहिँ यो भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू नै यस्ता अराजक देखिए भन्न किन थाले? यसलाई राजनीतिकरण किन गरियो?
हो, सुन्नुहोस् न, यो यसरी के बुझ्नुपर्छ भने रवि लामिछाने भित्र बसेको मान्छेलाई अदालतमा सबैले खुसी साथ बहस गरेका छन् त।
हो।
यो सरकारवादी मुद्दा हो। सहकारी सरकारवादी हुन्छ, रवि पक्ष प्रतिवादी हुन्छ, हो, यो प्रतिवादी हुन्छ, सरकारवादी वादी हुन्छ, यी दुईजना हो नि त। तेस्रो पक्ष को गएर बहस गरियो भन्दा राजनीतिक दलको क्याडर कसको पक्षमा गयो भने सहकारी डुब्नेहरूको पीडितको पक्षबाट गयो। त्यो सहकारी पीडितलाई न्याय दिने मुद्दा थियो यो, हामी त्यहाँ आवाज उठाएका छौँ।
यस्तो
सहकारी पीडितलाई न्याय दिने मुद्दा हो कि होइन यो? यो त रवि हो।
त्रिपाठीजी त उठ्नु भएको छ त, सहकारी पीडितलाई न्याय दिन्छु भनेर।
कसरी रवि लामिछानेलाई थुनेर सहकारी पीडितले न्याय पाउँछन्?
देखिन्न अवस्था।
होइन, कानुनले त्यो भन्छ। वकिलले बहस गर्दाखेरि के भनेर बहस गर्नुपर्छ भन्ने पनि बुझिँदैन एउटा। अनि प्रतिशोध त्यस कारणले हजुर
तर सरकारी वकिल कार्यालयले के भन्छ, रवि लामिछानेलाई पूर्वपक्ष पठाउनुपर्छ, हिरासतमै राख्नुपर्छ, यसरी बहस भइरहेको छ।
होइन, सरकारी वकिलले जुन बहस गर्यो त्यो त एउटा कानुन सम्मत आफ्नो तर्क यो पोइन्टलाई कोड गरेर राखिएका कुरा हुन्। त्यसलाई मान्ने नमान्ने न्यायालयको श्रीमानको हातमा हुन्छ। सरकारी वकिलले भनेको आफ्नो त्यो पुलिसको बयानको आधारमा र पुलिसको प्रतिवेदनको आधारमा त्यसलाई कोड गरेर आफूले थुनेर देखाउने हो।
तर त्रिपाठीजीले हजुर
सरकारी वकाल, सुन्नुहोस् न, सरकारी वकिलले भनेको थुन्नको लागि बहस गर्ने हो, रह्यो नथुन्न र छुटाउनुको लागि रवि पक्षको वकिलले बहस गर्ने हो।
तर रविलाई थुन्नुपर्छ भनेर सहकारी पीडितको तर्फबाट भन्दा यो केस सहकारी पीडितको तर्फबाट बहस गर्ने केस थियो? सबैभन्दा पहिला त त्यहाँनिर सोच्नुपर्छ, किनकि सहकारी पीडितसँग जोडिएको केस होइन यो, होइन।
होइन, के हो त? खास के हो त?
सहकारी रवि सहकारीमा सञ्चालक नभएको कारणले, रवि सहकारीको प्रत्यक्ष पैसा नलिएका कारणले, रवि सहकारीका कर्जा अधिकृत पनि होइनन्, प्रबन्धक पनि होइनन्, नभएको कारणले रविलाई प्रत्यक्ष सहकारीको विषयमा हाम्रो पैसा ल्याऊ भनेर बहस गर्ने ठाउँ नै छैन।
वास्तविक के हो? तर रवि लामिछानेको जुन भित्र बहस गरेर बाहिर अदालत बाहिर आएर फेरि पनि केही मिडियाहरूलाई केही सञ्चार माध्यमहरूमा अन्तर्वार्तामा रवि लामिछाने पूर्व पक्ष नै जानुपर्छ यस्ता अभिव्यक्तिहरू दिँदै गर्दा, यसरी बाहिर इन्टरभ्यू दिँदै गर्दा कतिले भन्दैछ र के अरे दिनेश त्रिपाठीजी आफै आगोको भुङ्ग्रोमा हाम फालेका हुन् भन्ने कुरा गर्दैछन्, तपाईँलाई के लाग्छ?
हजुर सुन्नुहोस् न, मैले त त्यो दिन पनि भनेको छु र अहिले पनि के क्लियर गर्न चाहन्छु भने रवि लामिछानेको विरुद्धमा बहस गरे त्यो उनको नितान्त व्यक्तिगत कुरो थियो, बहस गरे निक्ले सकियो।
हो।
रवि लामिछानेको समर्थकको भिडमा गएर चाहिँ मिडियाबाजी गर्ने हो त? दुई पक्ष जुधिरहेको ठाउँमा, पुलिसले घेरा हालेको ठाउँमा गएर मिडियाबाजी गर्ने हो त? त्यहाँनिर उनी क्यामेरामा अनुहार मोहको कुरा भइरहेको थियो, त्यस कारणले गर्दा उनीमाथि हातपात गरे। हातपात गर्नु नहुने थियो, गल्ती हो, हातपात गर्नु नै पर्दैन थियो, उसलाई त्यहाँबाट पठाइदिए भए भइहाल्थ्यो।
तर न्यायाधीश समाजले किन तिनी त्रिपाठी विरुद्ध नै विज्ञप्ति निकाल्यो, तपाईँलाई के लाग्छ?
सुन्नु न, न्याय
त्रिपाठीको के अरे उनले आफ्नो कतिले भन्दैछन् आफ्नो नैतिकता भुलेर त्यतातिर छिरे भन्दैछन्, तपाईँलाई के लाग्छ?
सुन्नुहोस् न, त्यसमा त पूर्व न्यायाधीश समाजले नै चाहिँ विज्ञप्ति निकालेको छ। उनले चाहिँ कानुन मिचेर चाहिँ नि दिनेश त्रिपाठीले चाहिँ यो अभिव्यक्तिहरू दिइरहेछन् भनेर बोलिरहेछन्। न्यायमूर्तिहरू हिजो न्यायाधिवक्ताहरू एक ठाउँमा जम्मा भएर हिजोका चाहिँ पूर्वहरू जम्मै एक ठाउँमा बसेर अहिले दिनेश त्रिपाठीले गरेको गलत हो भनेर त भनिरहेछन् त। तर कुरो के हो भने यहाँ चाहिँ सबैभन्दा बढी झुटको खेती गरेर सचलाई दबाएर स्वार्थ पुरा गर्नेहरूको भिड बढी छ, त्यस कारणले यसलाई धेरै सोच्नुपर्छ।
अहिले दिनेश त्रिपाठीलाई एकजना स्वतन्त्र युवा दिनेश राई व्यक्तिले उजुरी दिएका छन्, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर
जो त्रिपाठीमाथि नै यतिखेर मुद्दा दर्ता भइरहँदा अब रविको केसलाई कसरी अगाडि बढाइन्छ होला?
हजुर।
त्यही वकिल लिएर या त आफ्नो केस अब कसरी अगाडि बढाउँछन्?
त्यो एउटा कुरो के हो भने वकिलले कुनै पनि वकिलहरूले कुनै पनि मुद्दाहरू बहस गर्न पाउने, हेर्न पाउने र हेर्ने भन्ने सवाल त नितान्त पाउने कुरा हो, होइन?
हो।
रह्यो के हो भने यदि कुनै पनि वकिल कुनै पनि मुद्दामा उपस्थिति भएर मुद्दा बहस गर्दै गर्दा त्यहाँ चाहिँ अदालतको परिसरमा या त अदालत बाहिर,
होइन, एक वर्षको जेल सजायको माग दाबी गरेका छन् ती युवाले।
होइन म उता जाँदैछु, त्रिपाठीकै कुरो सुरु सक्न छ। यो गर्दै गर्दा धेरै पहिलादेखि अदालतमा विवाद हुन्छ, झगडा हुन्छ, झडप हुन्छ, त्यस्ता कुराहरू ती सामान्य भइरहेका कुरा हुन्। र यो अहिले चाहिँ राष्ट्रिय मुद्दा भएको कारणले र देशभरिका आम नागरिक हेर्नुहोस्, काङ्ग्रेस के भन्छ, रविलाई अन्याय भयो भन्छ, एमाले के भन्छ, केही खेमा एमालेलाई अन्याय भयो भन्छ, अरू विपक्षीहरूले त सबैले भनेका छन् त। 6-8 वटा चाहिँ विपक्षका सबै नेता सांसदहरूले खुलेर भनेका छन्। के भनेका छन् त भन्दा अहिले अन्याय भएको छ, रवि अन्यायमा परे भनेका छ। मात्र त्यसो भन्दै गर्दा र अन्याय परे अदालतको प्रक्रिया छ, अन्याय परे त्यसलाई चाहिँ जुन प्रक्रियाबाटै समाधान गर्ने कुरो छ। राम्रो पक्ष कुरो चाहिँ के हो भने रवि लामिछानेलाई जहाँ जहाँ जसले जे जे गरे पनि अब नितान्त उनी यो सहकारी भन्ने शब्दबाट मुक्त पाउँछन्। दोषी भए करारबाट मुक्त पाउँछन्, निर्दोष भए सफाइ भएर मुक्त पाउँछन्, यसबाट मुक्त पाउँछन्।
तर कतिले हजुर
त्यसकारणले उनलाई बाटो सफाइ पाउने चाहिँ बाटो पैदा भएको छ।
तर दिनेश त्रिपाठीलाई जुन मुद्दा हाले जुन युवाले कतिले भन्दैछन् यिनले आफ्नो चर्चा पाउनको लागि भन्दैछन्, कतिले होइन देश जनताको लागि राष्ट्र सपुतले गर्ने काम यो अदालतमाथि प्रश्न गर्न मिल्दैन, जुन अदालतले दिएको न्यायालयलाई नटेर्ने यो न्यायालयमाथि नै प्रश्न खडा गर्न मिल्दैन, न्यायालयको अपेला गर्न मिल्दैन भनेर जुन मुद्दा दिएका छन्, यसलाई कसरी हेर्नु भएको छ?
हो, तपाईँले अब अहिले तपाईँले ठ्याक्कै निकालेको कुरो चाहिँ म फेरि कहाँ पुगेँ भने रविलाई अन्याय नहोस् भनेर सडकमा बस्नेलाई चाहिँ अदालतमाथि चाहिँ नि धावा बोले, अदालतलाई चाहिँ नि ऊ चाहिँ धरपकड गरे, त्यहाँ चाहिँ बाध्यकारी निर्णय गर्न लगाए भनेर चाहिँ नि बोल्दैछन् उनीहरू नै। उनीहरू नै के भन्छन् भने नि गरिसकेको निर्णय न्यायाधीशले निर्णय गरेर स्वविवेक प्रयोग गरे हो नि त त्यहाँ त हो, त्यो चिजलाई चाहिँ बाहिर खुलेआम आएर के भन्छन् भने नैतिकता छैन, राजीनामा दिनुपर्छ, नैतिकता छैन, उसलाई कारवाही गर्नुपर्छ भनेर बोल्छन्।
हो।
त्यो उनीहरूले धावा बोले होइन, उनीहरूले धावा बोलेको भनेको सरकारको आडमा धावा बोले होइन। त्यस कारणले रवि लामिछाने, मैले भनिसकेँ, रवि लामिछानेलाई न्याय दिनुपर्छ पर्दैन भन्ने कुरो त न्यायाधीशले विवेक पुरा प्रयोग गरेका छ नि त, विवेक प्रयोग गरेर चाहिँ गरे निर्णय हो नि त।
अब के त रवि लामिछानेको केस जुन अब कास्की के अरे रूपन्देही अदालतसम्म पुगिसकेको छ, अब दुईवटा अदालतमा फेस गर्नुपर्ने अवस्था आउला, अब कसरी चाहिँ अगाडि बढ्छ?
त्यस कारणले हजुर हो। अब यस्तो
त्यहाँ पनि के तपाईँले भनेको नियमित प्रक्रिया त्यही नै हो के फरक हुन्छ?
त्यही नै त्यो त एउटा सुन्नुहोस् न, प्रक्रिया त
कतिले भन्दैछन् रवि लामिछानेलाई अन्तिममा आएर पूर्वपक्षमा पठाउने अवस्था पनि सिर्जना हुन सक्छ भन्ने कुरा गर्दैछन्।
त्यो एउटा कुरो चाहिँ के हो भने अहिले हामीले त्यसरी रवि लामिछानेलाई पूर्वपक्षमा पठाउँछ पठाउँदैन, अदालतले पूर्वपक्ष जानुपर्छ पर्दैन भन्ने विषय गौण विषय हो र त्यो चाहिँ सबैभन्दा न्याय मरेको छैन, न्यायालयले न्याय दिन्छ र राम्रो न्याय पाउँछन् रविले भनेर बुझ्नुपर्छ एउटा। र रविले मात्रै न्याय पाउने होइन, अबको पाटोले के हुन्छ भने 87 अर्ब 47 40 45वटा सहकारीका 87 अर्ब पैसा डुबेका छन् नि, ती 87 अर्बवालाले न्याय पाउँदैछन् भने त्यसपछिका बाँकी त धेरै छन्।
अब ठिक छ सर, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर सामाजिक सञ्जालमा यत्र तत्र छरपष्ट भएको छ जुन सत्तापक्ष र विपक्षहरू सबै मिलेर जुन एउटा कृषि समूहको गठन गरेर अनुसन्धानको लागि पोखरा पुगेको रहेछ, तर त्यहाँ दिनभरि अनुसन्धान फिल्डमै खटियो, तर साँझ परेपछि जुन रक्सीका बोतलमा बेरमा रणभुल्ल भएर अर्काको कुरा काट्यो भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायतले आरोप लाउनुभयो।
हजुर हजुर हजुर
यसलाई कसरी हेर्नु भएको छ?
हजुर। सबैभन्दा पहिला एउटा कृषि जुन समिति, कृषि समितिको चाहिँ एउटा चाहिँ संयोजकको चाहिँ विषयलाई लिएर अलिकति चर्काचर्की र अलिकति त्यहाँ विवादित विषयहरू चाहिँ मिडियामा पाएको छु।
अनुसन्धान समिति, कृषि समिति हो
कम्तीमा पनि के स्वतन्त्र रूपमा सांसदले चाहिँ जनतासम्म गलत कुराहरू सार्वजनिक रूपमा गर्दाखेरि यो उठाउने थलोमा उठाइदिएको भए हुन्थ्यो र बाहिर अपमानित ढङ्गले चाहिँ नि ननिकालिदिएको भए हुन्थ्यो, मर्यादित भएको हुन्थ्यो। संसद भनेको त जिम्मेवार पर्सन हो र ठुला मान्छे हो भनेर हामी बुझ्थ्यौँ।
हेर्नुहोस् त, संसदमा गएर कसका गर्लफ्रेन्ड कति छन् कसका के छन् भन्ने गफ गरिरहेछन्, पारिवारिक कुरालाई लिएर त्यहाँ हानथाप गरिरहेछन्।
के होइन रहेछ, सुन्नुहोस् न, बास हो, त्यही कुरा हो, त्यही कुरालाई म भन्दैछु। के हो भने हुन्थ्यो, त्यहाँ त के भएछ भने कुरो बुझ्दै जाँदाखेरि त एउटाका कतिवटा श्रीमती कतिवटा श्रीमान र उनीहरूलाई देश निकाला गर्ने, उनीहरूलाई चाहिँ नि काङ्ग्रेस र एमाले मिलेर सबै सकाइदिने यस्ता खालका चाहिँ नि अभिव्यक्तिहरू दिएका कारणले म माथि अन्याय भयो भनेर चाहिँ जो चाहिँ सांसदले बोल्नुभएको छ नि, नितान्त यो विषय भनेको सामाजिक सञ्जालमा जुन खालको चाहिँ अभिव्यक्ति आएको छ, त्यहाँ फेरि अभिव्यक्ति आउँदा यो सांसदले मात्रै बोलेको भए चाहिँ, अरू सांसद नबोलिदिएको भए चाहिँ यिनले गलत बोलिन् कि, यिनीले चाहिँ बढी बोलिन् कि भन्नुहुन्थ्यो।
हो हो
अरूले नै सँगसँगै बोलेको छ, त्यहाँ चर्काचर्की गरेको छ।
हो
मलाई तपाईँहरूले हेरेसमेन्ट गर्न खोज्नुभएको र म माथि जबरजस्ती लाद्न खोज्नुभएको भनेर जुन अभिव्यक्ति दिएको छ नि, त्यो शब्द र त्यहाँ दोहोरो दोहोरो विवाद भइरहेछ नि, म पोल खोलिदिउँ भनिसकेपछि मात्र यतापट्टि सभापति रोकिया छ कि भन्ने बित्तिकै अन्याय भएको छ है।
हो हेर्नुहोस् त, एउटा अनुसन्धानमा गएको टोलीले रक्सीमा बिकेर रक्सीमा रनभुल्ल भनेर अर्काको कुरा काट्न व्यस्त रहेछन् होइन।
हो,
जनताको जुन मुद्दा कृषि सम्बन्धी अध्ययन अनुसन्धान त छैन यिनीहरूमा, देखिएन, गर्दा रहेनछन्।
त्यहाँ सुन्नुहोस् न, एउटा कुरो त के हो भने यहाँ कुन विज्ञलाई कुन जिम्मेवारी दिएको छ भन्ने कुरो नै हामीलाई के थाहा। यिनीहरू गएका टोलीहरू कृषि विज्ञतिर थिए कि त्यो जुन मदिरा पानको कुरा आएको छ, मदिरा पानमा विज्ञ थिए।
विनिता कठायतको कुरा त मदिरापानको विज्ञ जस्तो देखियो।
ओ त्यो भएको कारणले विज्ञता चाहिँ कहाँ गएर हासिल भयो भन्ने कुरा चाहिँ नि त्यहाँ छर्लङ्ग देखिएको छ। त्यस कारणले एउटा जिम्मेवार पर्सनहरूले आफ्नो चरित्र, हजुर हजुर,
अहिले त विनिता कठायतजीले उजुरी नै दिइसक्नु भएको छ, होटलको सीसीटीभी फुटेज र त्यहाँ कति खर्च भएको त्यो त्यसको सबै विवरण दिनु पर्यो भनेर उजुरी दिएका छन्। अब के यो प्रक्रिया अगाडि कसरी बढ्ला? यो केसलाई के अब
एउटा के हो, अब सबैभन्दा पहिला कुरो त मैले अघि नै भन्न खोज्दै थिएँ, तपाईँले फेरि दोहोऱ्याउनु भयो म ब्रेकमै। कुरो के हो भने नि, हामीले चुनावमा भोट हालेर जिताएर पठाएका सांसदहरू भावी देश चलाउन सक्छौ है, सक्षम छौ है भनेर पठाएकाहरूले काम के गर्दा रहेछन् भन्ने कुरो चाहिँ आम नागरिकसँग छर्लङ्ग पुग्यो।
हो
एउटा स्वतन्त्र सांसदले सबैको तानामाना देखाइदिनु भयो,
देखाइदियो होइन, सबैको कर्तुतहरू देखियो।
देखियो। भनेपछि अब सांसद कि त विनिता कठायत गलत हो भनेर प्रमाणित गर्न सक्नु पर्यो, होइन भने जसले चाहिँ मदिरा पान गरेर होइन कसैको चरित्र हत्या गरेर गाली बेजती गरेको अडियो सार्वजनिक किन भयो, किन गरियो, कसले त्यो फुटेजसहित बजारमा ल्याउन सफल भयो, त्यो मान्छेलाई दुवै पक्षलाई कारवाही गर्नुपर्छ।
हो,
अन्यथा यी सांसदहरू पदमा बस्न लायक छैनन्, नैतिकताको आधारमा राजीनामा दिनु।
राजीनामा दिनुपर्छ होइन।
एकदम।
अहिले यतिखेर यो के एमाले काङ्ग्रेसको गठबन्धनमा सरकार चलिरहेको छ।
हजुर हजुर
यतिखेर देशको नेतृत्व, प्रधानमन्त्रीको नेतृत्व केपी शर्मा ओली एमालेबाट गर्दै हुनुहुन्छ।
हजुर
तर यता काङ्ग्रेसका महामन्त्री गगन थापाजीले के भन्नुहुन्छ, योभन्दा पहिलाको प्रधानमन्त्रीले पनि राम्रो काम गर्नु भएन, अहिलेको प्रधानमन्त्रीले पनि काम गर्नु भएन,
हजुर
सक्नुहुन्छ भने आजै दिनुहोस् हामीलाई, म जिम्मा लिन्छु यो सरकारको, म काम गरेर देखाउँछु, देश र जनतामुखी बनेर देखाउँछु भनेर उहाँले कार्यक्रममा अभिव्यक्ति दिनुभयो।
हजुर।
कसरी हुनुहुन्छ?
अब यो 3 दिन अगाडिसम्म त उहाँ सारसम्म हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो। अब हामी साथ दिने तयार थियौँ, तपाईँको सरकार ढल्दैन, तपाईँ एक इन्ची पनि पछाडि हट्नु पर्दैन, हामी छौँ भन्थे गगन थापा।
हो,
अब अहिले बिरामी भएर बेडमा सुत्या बेला के सत्ता शासन मलाई देऊ भने
जिम्मा नै लिन्छु भन्नेसम्म भ्याइसके, कहाँ थाप्छु उनले?
होइन, त्यही त के ल्याऊ भनेर भने 2 दिन 3 दिन बिरामी भएर बेडमा सुत्दैखेरि मलाई कुर्सी ल्याऊ भनेर माग्नुपर्छ? यो त मोहन मोहनको कुर्सी चाहिँ हस्पिटलको बेडमा गएर राजीनामा गराए जस्तो भइगयो नि। त्यस कारणले प्रधानमन्त्रीले काम गर्न सक्नुभयो सक्नु भएन, तपाईँ एकछिन काम गर्न सक्नुभयो सक्नु भएन, अहिले यो 6-7 महिना चाहिँ नि उहाँहरूले कति सफल हुन सक्नुभयो, दुवैजना
होइन, योसम्म भन्ने हैसियत कसरी बनाए उनले? तर देउबाजीले चाहिँ एकदम राम्रो छ, काम चलेकै छ, म खुसी छु भन्नुहुन्छ। यता महामन्त्रीजीले भन्छ भएन भन्नुहुन्छ।
हो। सुन्नुहोस् न, एउटा कुरो के हो भने देउवाजीको त सजिलो कुरो के छ भने उहाँको श्रीमती नै परराष्ट्र उपप्रधान हुनुहुन्छ नि, बस।
हो, परराष्ट्र मन्त्री।
त्यस कारणले उहाँलाई के छ भने पदीय हैसियतले ठुलो हुनुहुन्छ, काम भए हुन्छ नभए के हुन्छ। अब यता गगन त पाउनु भएको छैन, गनगन मात्रै पाउनु भएको छ।
हो,
पार्टीको महामन्त्रीले केही हुँदैन,
हुँदैन।
सत्ता अरूले चलाएका छन्,
हो,
आफूले चलाउन नपाएपछि विरोध गर्नु, त्यहाँमाथि म प्रधानमन्त्री नै ल्याऊ म गर्छु भन्नु,
के त आफू सत्तामा र आफ्नो नेतृत्व नभएको झोकमा चाहिँ यो भनेका हुन् गगन थापाजीले।
अरू त के त, नत्र अस्ति मात्रै हामीलाई कसैले हल्लाउन सक्दैन, हाम्रो सरकार टिक्छ भन्दै गरे मान्छे, आज 4 दिन भएको छैन, बेडमा बसेको 3 दिनका दिन चाहिँ नि राजीनामा देऊ म चलाउँछु भन्ने भइसक्यो भनेपछि दालमै कुछ काला आए।
तर आफै हल्लिन थालिसके नि। अब ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। यसरी सत्तापछि नै खटपट हुँदै गर्दा यो सत्ताको अब कतिले भन्दैछन् यो अनैतिक तरिकाले अगाडि बढेको सरकार, यो काम छैन भन्दैछन्। तपाईँको भनाइ के छ छोटोमा, यो समय अवधि कति दिनुहुन्छ?
सबैभन्दा पहिला त यो सरकार सबैभन्दा पहिला फर्स्टमा हिजो 25 जनाको फाइल खोलियो भनेर संसदमा रवि लामिछानेले बोलेपछि अब दुईटा फाइल खोल्ने तयारीमा छ भनेर संसदमा गृहमन्त्रीको हैसियतले बोलेको भोलि बेर रातारात यहाँ चौपट भयो।
हो।
अब यहाँ महाप्रलय नै हुने भयो, अब हामी संविधानै संशोधन गर्छौँ भनेर दुई व्यक्तिको गठबन्धन, दुई दलीय होइन कि दुई व्यक्तिको गठबन्धनमा सत्ता परिवर्तन भएको हो।
हो, परिवर्तन भएको।
त्यो दुई व्यक्ति मध्येको एक व्यक्तिले त अस्ति भनिसक्नुभयो, अब यो संविधान संशोधन 87मा गरौँला भनिसक्नुभयो।
भनिसक्नु
अब अर्को एकजना चाहिँ अहिलेसम्म बोल्नु भएको छैन, किन पदमा हुनुहुन्न, उहाँ चाहिँ पालो कुर्दै हुनुहोला कि मेरो प्रधानमन्त्री हुने पालो कहिले आइपुग्छ भनेर। त्यस कारणले अब केपी ओलीको पालो सकिन लाग्यो, ढालिने हो,
हो,
खुसीले दिन्छन् कि दिँदैन ढालिदिउँ भन्ने अवस्थामा गगन होलान् जस्तो लाग्छ मलाई।
पाएपछि खुसीसँग पाए, नत्र जबरजस्ती जसरी भए खोज्नै पर्यो होइन,
होइन, काङ्ग्रेसले चाह्यो भने त ढल्छ नि त।
ढल्छ।
फेरि त्यसो भन्दै गर्दा त्यसै नै बुझ्नु पर्दैन, एमाले चाहँदाखेरि पनि ढल्छ।
हो।
एमाले अरू विपक्षी दलहरूसँग समन्वय गरेर आफू प्रधानमन्त्री दिएर अर्कालाई चाहिँ नि जिम्मेवारी दिन नि सक्छ।
हो।
काङ्ग्रेसले चाहँदाखेरि ढालेरै आफू प्रधानमन्त्री बन्नलाई विपक्षीसँग जान सक्छ।
हो,
तर त्यति सजिलो गेम चाहिँ छैन अहिले, दुवै पक्षलाई गाह्रो छ।
हुन्छ सर। हुन्छ सर, अमूल्य समय दिनुभयो यहाँलाई, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।